प्रधानमन्त्री समक्ष मुकुल ढकालको 15 बुँदे सुझाव पेश। रोहित पौडेल आबद्ध टोरोन्टो नेसनलले उचाल्यो उपाधि। मेयर हर्क साम्पाङ र आन्दोलनरत दलबीच 3 बुँदे सहमति। रासपाका नेता मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे सुझाव पेश गरेका छन्। डाक्टर ढकालले प्रशासन सुधार, स्थानीय सरकारका भ्रष्टाचार र बेतिथि नियन्त्रण, मिटर ब्याज पीडितका समस्या समाधान, खानेपानी, सिंचाई, मल बजारको व्यवस्थापन गरी किसानका समस्या समाधान, अस्पतालसम्म पुग्न पिच रोड, शिक्षामा क्यालेन्डर, उद्यमशीलता प्रवर्धन एवं उत्पादनमा वृद्धि, सार्वजनिक खरिद ऐनमा सुधार, प्राकृतिक सम्पदाको प्रयोग, अन्तर्राष्ट्रिय सम्बन्धमा सुधार, IT हबका रूपमा नेपाल, लुम्बिनीमा मायादेवी प्रसुति गृह एवं गौतम बुद्ध शिशु स्याहार अस्पताल निर्माण, वैदेशिक रोजगारीमा गएर समस्यामा परेकाहरूका लागि उद्धार, न्यायालय सुधार र कानुन निर्माणमा चुस्तता, संविधान संशोधनका लागि सुझाव लगायत विषयमा सुधार गर्न सुझाव दिएका छन्। संविधान संशोधनका लागि सुझावमा उनले सरकारले इन्तु किन्तु परन्तु केही नलगाई प्रदेश खारेज गर्नुपर्ने पनि बताएका छन्। जनतामा प्रदेश संरचनालाई लिएर व्यापक निराशा र आक्रोश रहेको समेत उनले लेखेका छन्। त्यस्तै जिल्ला समन्वय समिति खारेज गर्न पनि सुझाव दिएका छन्। सोमबार प्रत्यक्ष प्रधानमन्त्रीलाई नै भेटेर मुकुलले सुझाव पेश गरेका हुन्। क्यानाडामा जारी ग्लोबल T20 लिगको उपाधि नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरोन्टो नेसनलले जितेको छ। आइतबार राति भएको फाइनल खेलमा टोरोन्टोले साबिक विजेता मोन्ट्रियल टाइगर्सलाई 8 विकेटले पराजित गर्दै उपाधि हात पारेको हो। टाइगर्सले दिएको 97 रनको लक्ष्य टोरोन्टोले 15 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। यद्यपि यो खेलमा रोहित प्लेइङ 11मा भने थिएनन्। पहिले ब्याटिङ गरेको टाइगर्सले 9 विकेट गुमाउँदै जम्मा 96 रन बनाएको थियो। नेपालका सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध भएको टोली भने लिगको अन्तिममा रहँदै बाहिरिएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र आन्दोलनरत विभिन्न 10 राजनैतिक दलबीच 3 बुँदे सहमति भएको छ। खानेपानीको शुल्क र महसुल बढाएपछि 3 हप्तादेखि चरणबद्ध आन्दोलनमा रहेका दल र मेयर साम्पाङबीच आइतबार लामो वार्तापछि सहमति भएको हो। सहमतिसँगै आन्दोलनका कार्यक्रमहरू स्थगित गरिएको छ। खानेपानी महसुलमा गरिएको वृद्धि तत्काल स्थगित गर्ने, खानेपानी बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने र 7 दिनभित्र बोर्डको हिसाब सार्वजनिक गर्ने सहमति भएको छ। यही साउन 11 गते धरानमा क्रियाशील राजनैतिक दलले खानेपानीको शुल्क र महसुल पुरानै कायम गर्न माग राख्दै धरान खानेपानी व्यवस्थापन बोर्डलाई 72 घण्टे अल्टिमेटमसहित ज्ञापन पत्र बुझाएका थिए। अल्टिमेटम दिँदा पनि महसुल नघटाएपछि दलहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए। धरान खानेपानी व्यवस्थापन बोर्डले गत साउन 2 गते एक सूचना जारी गर्दै खानेपानी शुल्क बढाएको जानकारी गराएको थियो। बोर्ड र उपमहानगरले मनोमानी ढङ्गले खानेपानी शुल्क वृद्धि गराएको भन्दै विभिन्न राजनैतिक दलले क्रमबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू चर्काएका थिए।